तत्कालीन मर्चवार्सको 18वटा गाविसलाई सेवा दिने उद्देश्यले 2046 सालमा इलाका प्रशासन कार्यालय मजगावको स्थापना गरिएको हो। कार्यालयले अहिले सिँचाइ कार्यालयको 8 कोठे भवनबाट 3वटा स्थानीय तहलाई सेवा प्रदान गरिरहेको छ। राष्ट्रिय परिचय पत्रको लागि फोटो खिच्ने कोठामै एकातिर विभिन्न कबाडी सामान थुपारिएको छ। नागरिकता बनाउने कोठामा बिजुलीको तारमा झुन्डाइएको पंखाको अलिकति गति बढ्ने हो भने कर्मचारीमाथि नै खस्ने जोखिम हुन्छ। अझ कार्यालय प्रमुखको कोठामा त छतबाट इट्टाका टुक्रा झर्ने गरेको छ। छतबाट पटक पटक इट्टा खस्ने गरेको कार्यालय प्रमुख शोभा पाण्डे बताउनुहुन्छ।
बस्ने आफ्नै रुम, यो रुममा यो भवन होइन, आफ्नै सुरक्षा नभए जस्तो फिल हुने, किनभने अब त्यहाँबाट इँटा खसेर घाइते भयो अनि कतिखेर काहीँ डर लाग्ने, यहाँ काम गर्दा गर्दै माथिबाट खसेर केही हुने हो कि भन्ने त्यो डर लाग्ने।
कार्यालयमा सेवाग्राहीको चाप पनि उस्तै छ। नागरिकता र नागरिकताको प्रतिलिपि मात्र गरी दैनिक 60वटा भन्दा बढी वितरण हुने गरेको छ। कार्यालय भवन मात्रै साँघुरो छैन, यहाँ सेवाग्राहीका लागि प्रतीक्षालय समेत छैन। सेवाग्राहीहरू घरमा नै बसिरहेका हुन्छन्। भएको एउटा मात्र शौचालय सेवाग्राही कर्मचारीले प्रयोग गर्छन्। भवन जीर्ण रहेका कारण कार्यालय आउँदा असुरक्षित महसुस हुने सेवाग्राहीको गुनासो छ।
हामी अनि बसेको ठाउँमा माथि त्यो छत चाहिँ धेरै जीर्ण भइसकेको छ, त्यो खसेको पनि रहेछ। अब त्यही भएर त्यो चाहिँ यो अर्कै भवन बनाउने धेरै नै आवश्यक रहेको छ।
कार्यालयमा एकजना अधिकृत, एकजना सुब्बा र एकजना कम्प्युटर अपरेटर कार्यरत छन्। सीमित जनशक्ति र सेवाग्राहीका चाप अत्याधिक भएका कारण कार्य सम्पादनमा समस्या भइरहेको कार्यालय प्रमुख पाण्डेको भनाइ छ।
सबैभन्दा भिडभाड हुने पालिका तिनवटा पालिका समरीमाई, कोटैमाई र मर्चवारी गाउँपालिकाको तिनवटा पालिकाको सेवा प्रवाह एउटा इलाकामा हुने, त्यसमा भिडभाड धेरै हुने अनि जनप्रतिनिधिहरूले पनि खासै चासोको विषय नभएको हो कि।
मर्चवारको 3वटै पालिकालाई भवन मर्मत र प्रतीक्षालय निर्माणका लागि आग्रह गरिए पनि सुनवाई नभएको कार्यालयले जनाएको छ। रूपन्देहीबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।